Hi everyone, welcome back to another video. It's me Urmi Dolma Tamang. अनि आज चाहिँ हामी क्याम्पसबाट फर्किँदैछौँ। फर्किँदै गर्दा चाहिँ मलाई भिडियो बनाउनु मन लाग्यो, बनाउँदैछु। सो हेरौँ अब कस्तो छ, म तपाईँहरूलाई देखाउँछु यहाँको जग्गाहरू कस्तो दामी दामी जग्गाहरू छ। म मेरो साथी अगाडि हिँड्दैछ यहाँ हो। हामी निकै टाढो आइसकिसक्यौँ। यहाँनिर हिल एन्जल स्कुल छ यहाँनिरै। हामी चाहिँ रुमबाट आधी घन्टाको बाटो हिँडेर चाहिँ क्याम्पस जानुपर्छ। उपारि हाम्रो युनिभर्सिटी थियो, यहाँबाट आएको हामी। यस्तो छ हो, यहाँबाट चाहिँ हामी यत्रो हिँडेर आइसक्यौँ। ल मेरो साथीले छोडिसकेको छ मलाई। यस्तो छ मङ्पुमा घरहरू जग्गाहरू। मेरो साथी
साथी एकदम
हाई भन्न न,
साथीले आज हाई भन्ने के भन्नु
हाई भने।
अवस्थामै छैन।
मलाई यहाँको जग्गा चाहिँ साँच्ची नै पुरा मनपर्छ क्या, कस्तो दामी जग्गा छ। डेली हिँडेर आउँछौँ हामी होइन, मजा लाग्छ मलाई, दामी छ यहाँको जग्गा चाहिँ। सो सबै घरहरू कस्तो सफा हुन्छ हेर्नु न, यो सफा मजाको फुलहरू फुलेको। अन्त you know what, यहाँको जग्गाहरू त्यस्तो दामी जग्गाहरू छ। जाडो चाहिँ जाडो हुन्छ, जग्गाहरू त्यस्तो छ। मेरो साथी अगाडि हिँड्दैछ, धुप्पीको रुखहरू छ यस्तो, कस्तो दामी देख्दो रहेछ फोनमा झन्। यस्तो दामी दामी घरहरू छ, यस्तो दामी फुलहरू फुलाएको छ यहाँतिर चाहिँ। लुक, गोदावरी त घरै पछि हुन्छ यतातिर चाहिँ। यस्तो छ। She loves the whole family. यहाँनिर जस्तो तामु होमस्टेहरू पनि छ। सो यहाँ घुम्न आयो भने चाहिँ यहाँ होमस्टेमा बस्दा हुन्छ, एकदमै राम्रो होमस्टे छ यहाँनिर चाहिँ। As you can अनि के दामी छ नि, अब बाहिरबाट हेर्दा यति दामी छ, भित्रबाट झन् कस्तो दामी होला है। लुक एट this, क्या दामी छ साँच्ची। As you can see, this is so beautiful place. You can visit any time. फुल टिप्नु यस्तो दामी दामी गोदावरी फुलहरू छ यहाँतिर चाहिँ। यहाँ घरहरू फुल नभएको घरहरू त कुनै पनि छैन होला है। प्रायः प्रायः दामी दामी फुलहरू भएको घरहरू छ है। हर घरमै गोदावरी, हर घरमै गोदावरी मिल्ता है अब। ए अन्त you know what, like यहाँको मान्छेहरू चाहिँ यति साह्रो हम्बल र काइन्ड छ होइन, यस्तो राम्रो मान्छेहरू छ कि यहाँको मान्छेहरू चाहिँ। सो यस्तो राम्रो मान्छेहरू चाहिँ मैले जिन्दगीमा पहिलोपटक देखेको भन्नु पनि भएको छैन होइन कि, तर साँच्ची नै राम्रो छ यहाँको वरिपरिको मान्छेहरू, दोकानको मान्छेहरू भयो होइन, सबै राम्रो रहेछ, राम्रो छ। जग्गा अनुसारको मान्छेहरू छ यहाँको मान्छेहरू। अब हामी हाम्रो गन्तव्य आइपुग्नु आँट्यो। I'm homesick for heaven. दोकानहरू पनि छ यहाँनिर। यो जग्गा मलाई एकदमै मन पर्यो। I really like this place. हातै गलिसक्यो यसरी भिडियो बनाएको। I'm homesick for heaven. अब अझै एक डाँडा काटेपछि चाहिँ हाम्रो रुम आइपुग्छ। I'm homesick for heaven. So एक डाँडा अघि काटिसक्यो, अब यो दुई डाँडा काटिन्छ यस्तो। दुई डाँडा काटेपछि चाहिँ दोकान डाँडा आइपुग्छ, त्यसपछि चाहिँ जहाँ चाहिँ हामी बस्छौँ। ओइ काम तपाईँको हजुर दिदी भन्छ ल। सो गाइज, अहिले चाहिँ हामी यहाँनिर के दोकान डाँडा आइसकिसक्यौँ। यहाँनिर चाहिँ दोकानै दोकान छ र चाहिँ दोकान डाँडा भनेको पनि हुनसक्छ कि के हो, हामीलाई त्यस्तो आइडिया छैन। सो I'll show you guys जहाँ चाहिँ हामी बस्छौँ अनि दोकान डाँडा। सो यहाँनिर चाहिँ दोकानै दोकान दोकानै दोकान छ। आज चाहिँ बन्द छ, स्याटरडे भएर होला। अहिले आउँ न, आलु किन्ने अरे मैले। यो सबै दोकानै दोकान भएको कारणले गर्दा नै यहाँको नाम दोकान डाँडा भएको होला सायद। आएन दोकानमा आन्टी। सब्जी किन्ने हामी, आलु खोइ बडा
बडा कहाँ हुन्छ है?
अहिले बेलुका खाने त।
अहिले बेलुका खाने रे।
So this is the house, हाम्रो आसेङको घर हो यो चाहिँ, जहाँ चाहिँ हामी बस्छौँ। खोल्न ए खोलिन्छ होला नि, चल्यो झुक्किन रहेछ। यहाँ झन् कस्तो दामी छ फुलहरू, यस्तो छ। यहाँ पनि फुलहरू त जोड स्याहार्छ गोदावरी। लुक, फुलको गार्डनै गार्डन, कस्तो दामी छ।